महालक्ष्मी नगरपालिकामा चाहिँ हामीले के गर्यौँ भने जस्तो कोभिड-19 ले चाहिँ के भन्दा असाध्यै धेरै विकास निर्माणका कामहरूमा प्रभावित पारेका छन्, सेवा प्रवाह पनि पारेको छ। तर हाम्रो नगरवासीहरूलाई सेवा प्रवाह नियमित रूपमा गर्नमा चाहिँ कुनै अप्ठ्यारो नपारोस् भन्नको लागि नगरपालिकाले चाहिँ आफ्नो सेवालाई अवरुद्ध गरेन, तर सुरक्षाका उच्च स्तरको मापदण्डलाई चाहिँ स्थापित गर्यो। जस्तो चाहिँ के भन्दा नगरपालिकै अगाडि चाहिँ कन्ट्याक्टलेस ह्यान्ड वासिङ स्टेसन राखेका छौँ हामीले, त्यहाँ उहाँहरू हात धोएर आउनुहुन्छ। त्यसपछिबाट नगरपालिकाभित्र प्रवेश गर्न साथै उहाँहरूलाई हामी फिभर मोनिटरिङ गर्छौँ। त्यसपछि त्यहाँ सेनिटाइजर राखिदिएका छौँ, त्यहाँबाट उहाँहरूले सेनिटाइज आफ्नो हात गर्नुहुन्छ। त्यसपछि त्यहाँबाट हाम्रो चाहिँ वेटिङ लिस्टमा उहाँहरूलाई राख्छौँ, हाम्रो वेटिङ रुम बनाइदिएका छौँ, त्यहाँ रुममा चाहिँ एउटा डिस्टेन्स मेन्टेन गरेर बस्नुहुन्छ। त्यसपछि उहाँहरूको कहाँ कहाँ काम हो त्यो काम अनुसार तदनुसार शाखामा जाने मेकानिजम डेभलप गरेका छौँ र हामीले अलिकति भिडभाड नगर्न हामी आफैले पनि अनुरोध गरिरहेका छौँ। त्यो अनुसार सेवाग्राहीहरूले पनि आफ्नो सुरक्षालाई अपनाउनु भएको छ। यसरी नगरपालिकाको सेवा जुन प्रशासनिक सेवामा हामीले अवरुद्ध गरेनौँ, हामीले नियमित दिइरह्यौँ। र त्यसपछिबाट हाम्रो चाहिँ अरू विकास निर्माणका कामहरूमा पनि नगरपालिकाका जस्तो कालोपत्रे गर्ने कामहरू, रिटर्निङ वालका कामहरू, सडकका स्तर उन्नतिका कामहरू, खानेपानीका कामहरू, यी सबै कामहरूलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि काम गर्ने हाम्रा मजदुर साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको सुरक्षालाई ध्यानमा राखेर दूरी कायम गराउन ठेकदारहरू लाउने, उपभोक्ता समितिबाट काम भएकोमा उपभोक्ता समितिका अध्यक्षज्यूहरू लगायत वडा अध्यक्षज्यूहरू मार्फत दूरी कायम गराउने, उहाँहरूलाई मास्क प्रयोग गरेर मात्रै काम गर्ने र सँगै हामीले साबुन पानी दिएका हुन्छौँ। त्यसबाट उहाँहरूले आफ्नो हातहरूको सरसफाइ गर्नुहुन्छ र यसरी उच्च सतर्कता स्वास्थ्यको अपनाएर हामीले चाहिँ के भन्दाखेरि कामहरूलाई नियमित रूपमा अगाडि बढाइ नै रहेका छौँ।